सर्वे अफ इन्डियाले 2 नोभेम्बर 2019 मा जारी गरेको भारतको आठौं राजनीतिक नक्साले नेपाल र भारत बीचको 200 वर्ष पुरानो सुगौली सन्धिका जग हल्लायो। भारतीय जनता पार्टीले सुविधाजनक बहुमत ल्याएर नरेन्द्र मोदी दोस्रो कार्यकालका लागि प्रधानमन्त्री बनेपछि लद्दाखलाई जम्मू कश्मीरबाट छुट्याई छुट्टै प्रान्त घोषणा गरिएको थियो। उक्त नक्सामा महाकाली पूर्वका कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायत नेपाली भूभागलाई भारततर्फ देखाइएको छ। जबकि सुगौली सन्धिले काली महाकालीलाई स्पष्ट शब्दमा अन्तर्राष्ट्रिय सिमाना मानेको छ। यो सन्धिको धारा 5 मा महाकाली भन्दा पश्चिमतर्फका सम्पूर्ण भूभागमाथिको दाबीलाई आफ्नो प्रतिनिधिको र आफ्नो सन्तानहरूको तर्फबाट पनि सदाको निमित्त परित्याग गरी ती भूभाग तथा त्यहाँका निवासीहरूसँग पनि कुनै पनि किसिमको सम्बन्ध नरहेको बताएको थियो। स्थापित नगर्न नेपाली पक्ष आफ्नो सहमति व्यक्त गर्दछ भनिएको थियो। सन् 1814 मा सुरु भएको नेपाल अङ्ग्रेज युद्ध रोक्न गरिएको सुगौली सन्धि 4 मार्च 1816 देखि लागू भयो। सो सन्धि गर्नु परेपछि नेपालले कुल क्षेत्रफलको 2/3 भूभाग गुमायो। एङ्ग्लो नेप्लिज युद्ध रोक्नै पर्ने बाध्यताले सन्धि गर्नुअघि नेपालको पश्चिमी सीमा काँगडासम्म पुग्दा कुल क्षेत्रफल 3,67,575 वर्ग किमी थियो। सुगौली सन्धिले नेपाललाई मेची र महाकाली बीचको 1,47,181 वर्ग किमी क्षेत्रफलमा खुम्च्यायो। रतन भण्डारी अतिक्रमणको चपेटामा लिम्पियाधुरा र लिपुलेख परेको छ। लिम्पियाधुरा मुहान भएको महाकालीलाई अन्तर्राष्ट्रिय सिमाना निर्धारण गरेको सुगौली सन्धि नमान्ने हो भने काँगडासम्मलाई नेपाली भूभाग मान्नुपर्ने हुन्छ। सर्वे अफ इन्डियाले जारी गरेको नक्साप्रति चासो व्यक्त गरेर नेपाल सरकारले सन् 2019 को अन्त्यमा पठाएको 3वटा कूटनीतिक नोटलाई भारतले नोटिसमै लिएन। त्यसको 5 महिनापछि 8 मे 2020 मा नेपाली भूमि हुँदै कैलाश मानसरोवर जाने सडकको भारतीय रक्षा मन्त्री राजनाथ सिंहले उद्घाटन गरे। त्यसपछि परराष्ट्र मन्त्रीले काठमाडौँ स्थित भारतीय राजदूत विनय मोहनलाई बोलाएर सीमा समस्या समाधानको प्रयास गरे पनि फेरि भारतले वास्ता गरेन। त्यसपछि नेपाल सरकारले लिम्पियाधुरा सहितको भूमि समेटेर राजनीतिक तथा प्रशासनिक नक्सा चुचे नक्सा जारी गर्यो। त्यसलाई 13 जुन 2020 मा संसदको सर्वसहमतिले अनुमोदन गरेको थियो। तपाईलाई आजको यो खबर कस्तो लाग्यो? आफ्नो विचार दिल खोलेर कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गुवा नेपाली टिभी। धन्यवाद।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ गुवा नेपाली टिभी युट्युब च्यानल, त्यसै गरी गुवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गुवा नेपाली टिभीमा भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।